न। चारवटा। ए।
मेरो फुलपाती टिप्दै जानु पर्छ, सोफा पर्छ। अब बल्ल फुलपाती टिप्दै टिप्दै जाने।
नमस्ते, welcome back to my YouTube channel. It's me Amrita Gurung. I hope कि सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशाको साथ फेरि पनि आइसकेको छु हजुरहरूको माझमा नयाँ भिडियोको साथमा। आज बागलुङको सेकेन्ड डे हो। म फुपूकोमा छु तलतिर, अनि यहाँ दिदीहरू सबै घाँस काट्न, फुपूहरू घाँस काट्न जानुभयो। मलाई यहाँ भान्से राखेर म साग पकाउन लाग्छु। साग अनि यहीँ यो चाहिँ त्यो फर्सीको मुन्टा अनि साग हो। यहीँ बारीमा टिपेको बिहान बिहान गएर आफ्नै बारीको लोकल हो। अनि माथिर बोलाइसक्नु भयो, त्यही भएर छिटो छिटो पकाएर जानु पर्यो भनेर। हो ल, फुपूहरू अब कतिखेर आउने हो घाँस काटेर, म पकाएर जान्छु। म माथिर मन्दिरमा, ए मन्दिरमा कि माथिर घर आइपुगेँ। कान्छु ए भैँसीले रिसेर हेरेछ। कान्छु बुवाको घर मन्दिर सफा गर्दै हुनुहुन्छ, साफ सफाइ। हामी कति काम गरेर आयौँ। सफा गर्दै हुनुहुन्छ मन्दिर। नै यहाँ कलर लगाउँदैछ मन्दिरमा। माथिर भ्याइएको हो।
यता हेर्नु न, कति ठुलो भयो।
अनि यहाँ लगाउने होइन फेरि, उ यहाँ नि यस्तो तेर्सोमा
कहाँ लाउने हो यहाँ भएर?
पूजा गर्ने मान्छेहरू। खानासाना खाइसक्यौँ अनि अब यहाँ घाँस काट्न जान लागेको हामी। घाँस काट्न कतातिर थाहा छैन, दिदीहरू आउँदै हुनुहुन्छ। ए ल ल ल, बाबुहरू पनि घाँस काट्न जाने रे। आइसक्यौँ घाँस काट्ने ठाउँमा। यहाँ घाँस काट्ने यहाँ अरे, तर जुका लाग्ने रहेछ लास्टै।
यहाँ
कान्छी आमा बाबु
घाँस काट्ने हो र? घाँस काट्छ नि र। के गरेर
झरिसक्नु भयो। ल हामी यहाँ घाँस काट्ने ठाउँमा, ए फुल फुलेछ यहाँ त। घाँस काट्ने ठाउँमा आइसक्यौँ। दिदीहरूले काट्न सुरु गरिसक्नुभयो। ल ए यति काटेर काटेर थाकेर बसेछु यहाँ। मेरो भारी पुगेर, दिदीहरूको भारी पुगेको छैन, अझै काट्दै हुनुहुन्छ। यहाँ माथितिर नि काट्दै हुनुहुन्छ।
भारी पुगेर कान्छीको भारी।
अब एकछिनमा जाने हो भारी बाँधेर।
अनि
कति धेरै रहेछ भकिम्रो, यो भकिम्रो, यो भकिम्रो, यिनी भकिम्रो।
यस्तो घाँस हुन्छ नि,
लोट्नुलाई
यस्तो गर अनि यस्तो यस्तो गरेर यस्तो गरेर कान्छा पुरानो भयो क्या? ए कान्छा कति पुरानो भयो? हजुर।
फुस्किन्छ है।
त्यसरी कसो बतरा बतरा अझ बतरा अनि त्यस्तो बतरा बतरा।
एकचोटि त्यो तलबाट सट्ट पार न, एकचोटि यहाँबाट छोप त अलिक माथि हो, त्यहाँ पनि छोप। अनि यहाँबाट के यहाँबाट छोप, यस्तो गर्दै गएको बताएर ल बताएर बताएर यताको नहल्लाउ के, यताको हात नहल्लाउ भनेर।
बलियो हुन्छ यस्तो नि।
यताको पनि नहल्लाउ है, यताको बलियो छ यताको हात।
मेरो त भारी पुग्यो। यो त फेरि यहाँ भुइँमा राख्दा त उस हुन्छ के अरे, निस्किन्छ होइन र?
त्यो घाँसैमा गरौँ न, यस्तै यस्तो।
ए यसरी घाँसमा राखेर पल्टाउनु।
अँ। तिम्रो घरतिर पनि गएको थिएनौ?
को म नाइ,
अँ है गएको। के रे?
एकपटक दसैँमा गएको, त्यसपछि गएको छैन।
कहाँ?
ए पौडी हाम्रो
पाउने हाम्रो यो घर।
ए भयो त नि।
अब कस्तो भयो? अब बाख्रा पाल्न सक्छु क्या?
घाँस काट्दै हुनुहुन्छ त्यहाँ, घाँस काटेर भ्याइयो। यहाँ दिदीले भारी हाल्दै हुनुहुन्छ। ए जुत्ता इस, एउटा भारी बनिसक्यो, मेरो भारी पनि बनिसक्यो। दुईवटा मुठा। हलुङ्गो त हलुङ्गै रहेछ कि मेरो हैसा छ भारीमा। ल भारी बोक्यो हामीले, अब जान्छौँ माथि बाटोमा। आज फुलपाती हो, त्यही भएर फुलपाती लिन जानको लागि रेडी हुँदै हुनुहुन्छ सबैजना, बाजा बजाउँदै हुनुहुन्छ। उता हाम्रो मन्दिर कलर सलर लगाएर ठिक्क रेडी छ।
दसैँको भलक हाल्नु नभुल्नु है भाउजू।
यो डाटै नचलेर यहाँ आछु फुलपाती लिन जान लाग्नुभयो।
हामी लागियो फुलपाती लिन हैन।
फुलपाती लिन हो न हामी गएको?
सेलाउन जानु।
पहिला फुलपाती लिन जाने, आज फुलपातीको दिन। अगाडि गइसक्नु भयो हो पारी, म अगाडि जान्छु अब है, देखाउन जान्छु म अगाडि। ल ए बाटो बनाएको हो?
अलिअलि
ए त्यहीँसम्म भए पनि ठिकै छ। उहाँ गएर कति बेर भुल्छन्?
एकैछिनमा चाहिँ अलिअलि हात खुट्टा धुने अनि फर्किहाल्ने हो।
ए ल ल ल, अगाडि गएर देखाउँछु अब फेरि। ल यही हो डोली, हाम्रो फुलपाती ल्याउने डोली यही हो।
अहिले भारी हुन्छ, राम्रो
बजाउने टोलीहरू हुनुहुन्छ यहाँ। अहिले नहल्लाइकन धेरै धौ उकालोमा। कान्छो भए छोडिदिनु भयो त, छोडिदिनु भयो त। ल हो, उहाँ माथिसम्म हुनुहुन्छ।
कपडा हुन्छ नि, रातो हुन्छ नि होइन, त्यो
के गर्छन् त यहाँ फुलपाती लिँदाखेरि?
लिँदा अब हात खुट्टा धुने, फुलपाती टिप्दै त्यही डोलामा हाल्दै जाने।
बाटोभरिको?
यो बाटो
ए यताबाट टिप्दै टिप्दै जाने हो। त्यहाँ त चोखिन आउने खोलामा चोखेर त्यो जाने हो। यहाँनिर हो, पहिलोचोटि हो, त्यही भएर सोध्दै सोध्दै आएको क्या पहिलो। यसलाई
यता ढाक्ने हुन्छ नि जाली जाली होला, बिहामा ल्याउँछ नि त्यस्तो त्यस्तो हाल्नु।
ल ऊ यहीँनिर हो, यहीँनिर। अब के के गर्छन्, अब के के गर्छन्, के के गर्छौँ देखाउँछौँ र अनि टिप्दै जाने हो अरे, त्यो गर्छौँ। ल आइपुग्यो ऊ त्यहाँ बजाउने टोली त्यहाँ बस्नु भयो। जाऊ अब तिम्रो डुबुल्की मान्ने त्यहाँ। उहाँ
म उता सानोको डोलामा जान्छन् भन्ने दिएको त ल सबैले हात खुट्टा पखालौँ,
ल ल अमृत आऊ, यो भिडियो खिच्न।
मुख धुने सबैले, सबैले। त्यहाँबाट सबैले हात खुट्टा धोएर राम्रो भएर फुलपाती टिप्दै जानु पर्छ, चोखो हुनु पर्छ।
हजुर
अब बल्ल फुलपाती टिप्दै टिप्दै जाने।
यहाँ भनेको चोखिन आउने रहेछ क्या खासमा, चोखेर आएर फुलपातीहरू लिएर जाने।
सबै चोकिन जान लाउनु पर्छ।
ऊ उहाँ देखाउ न, टोक्छ पानी त, टोक्छ आचो पोल्छ पानी।
अब फुलपाती लिएर जान लागेको। ए फुलपाती। आया खुट्टा झरो। अब घर जान्छौँ अनि घर गइसकेपछि के गर्ने त म हजुरहरूलाई अपडेट गर्दै गर्छु। यहाँ म बिरामी भई भई हिँड्नेछु हजुरहरूको लागि। ए बाबु ल हिँड हिँड, अगाडि गइसक्यो, पछाडि आउँदै हुनुहुन्छ अझै धेरै। हजुर ल, I love you, thank you, thank you. हामी हिँड्दैछौँ। यो फुल के गर्न टिपेको त्यो चाहिँ थाहा भएन, सबले टिपेर हिँड्नुभएको छ हात हात लिएर। अहिले सोध्छु म किन टिपेको भनेर। मलाई फेरि बाबुले दिएकै टिपेर। सबको हातमा फुल छ। अब दाईको टर्न।
बाटोमाथिको यस्तो फुल टिपेर ल्याउने अरे फुलपातीहरू पुगिन्छ भू गर्दाखेरि त खै भन्थ्यो
के गर्ने रे यो फुल?
यसो फुलपाती त्यसमा हाल्ने अहिले घर लगेर फुलपाती।
ए टिप्ने, आफै टिप्ने हो?
अँ
मलाई त्यो बाबुले दिएको, म त
टिप न त्यसैमा अब अरू पनि थप।
फुलपाती। ए त्यस्तो हो, बाटो माथिको फुलपातीहरू टिपेर अनि त्यसपछि यो टिपेर अनि उहाँ लगेर राख्ने अरे भन्ने भर्खर मलाई खबर आएको छ।
यताबाट सास निस्किन्छ
घर आइपुग्यो, घर आइपुग्यो।
आदि माथि
ए ल मेरो त्यति। जानु के मेरो साथी, नयाँ साथी। मैले त कति थोरै टिपेछु है।
कति धेरै बोकेको।
किन राख्यो? ल भ्याइयो अब फूलपाती। फूलपाती भित्र आएर भ्याइयो। अब यहाँ मन्दिरमा लाइट राख्न लाउनु भएको छ। यसको लुकमा देखाउँछु अलि लास्टमा।
चलेन।
मम्मी अर्को को हो र?
उहाँ नयाँ छ।
ए अघि बिहान आएको काइलु बुवा,
भित्र उभिनु भयो।
काइलु बुवा आउनुहुन्न?
आउनुहुन्छ अहिले।
मम्मी
पाँचवटा हुन्छ, पाँचवटा बुवा।
कहाँ हुनुहुन्छ पाँचवटा बुवा?
एक दो
चारवटा। ए
के हो त यो?
सन्चो नभएर।